अब खास गरी जुन पुस 10 गते जुन नयाँ राजनीतिक घटनाक्रमहरू विकास भयो, खास गरी नेपाली कङ्ग्रेस, नेकपा माओवादी लगायतको जुन 5 दलीय गठबन्धन थियो पहिला निर्वाचनमा छँदाको, त्यो गठबन्धनबाट चाहिँ सहमतिमा सरकार निर्माण गर्ने परिस्थिति नबनिसके पछाडि हामी त्यो सरकारमा जानुपर्ने स्थिति आयो र हामीले पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीको रूपमा समर्थन गऱ्यौँ र त्यो क्याबिनेटमा हामी गयौँ। दुर्भाग्य के भयो भन्नुहुन्छ भने पुस 10 गते जे खालका सहमति नेतृत्वको बिचमा भएको थियो त्यसलाई प्रधानमन्त्रीले चाहिँ लत्याउने काम गर्नुभयो र उहाँले चाहिँ पछिल्लो समय त यसो हेर्दाखेरि नेकपा एमाले राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर त्यसमा आफ्ना फरक फरक मतहरू हुन सक्थे, त्यति हुँदा पनि सरकारबाट पनि नेकपा एमाले बाहिर जाओस् भन्ने मनसायका साथ उहाँले त्यस्ता व्यवहारहरू गर्न थाल्नुभयो। तपाईँहरूले देख्नुभयो परराष्ट्र मन्त्रीज्यूलाई त्यही क्याबिनेटबाट जेनेभाको कार्यक्रममा सहभागी हुनका लागि निर्णय गर्नुहुन्छ क्याबिनेटबाट, अनि एयरपोर्ट जान हिँडेको मान्छेलाई चाहिँ बाटोबाट रोकेर फर्काउनुहुन्छ। त्यति ठुलो चरम अपमान पनि उहाँले गर्नुभयो। मन्त्रालयका सचिवहरूलाई उहाँले बोलाउनु भयो र बालुवाटारमा राखेर नेकपा एमालेका मन्त्रीहरूले गरेका दिएका निर्देशनलाई पालना नगर्नु, कार्यान्वयन नगर्नु भनेर उहाँले त्यस ढङ्गले निर्देशन पनि दिन थाल्नुभयो। यी सबै घटनाक्रमले के देखायो भनेदेखि चाहिँ अब सरकारमा हामी बस्न उपयुक्त छैन, बस्न हुँदैन र प्रधानमन्त्री स्वयंले त्यो कुरा नचाहेपछि अब सरकारमा रहने भन्ने प्रश्न पनि भएन। त्यस कारणले गर्दा हामी यहाँबाट बिदा भएका हौँ। मैले त प्रधानमन्त्रीज्यूको अनुहार हेरेँ, उहाँ अत्यन्त नर्भस हुनुहुन्छ। उहाँलाई कुनै त्यस्तो एउटा विशेष कुनै बाध्यता आइलागेको छ जसले गर्दाखेरि हिजो नेकपा एमालेसँग गएका कमिटमेन्टबाट उहाँ पछि हट्नुभएको छ र आज उहाँले चाहिँ धेरै कुरा बोल्न पनि चाहनु भएन। उहाँले के भन्नुभयो भने तपाईँहरूसँग मैले सहकार्य गरेर राम्रैसँग काम गर्ने गरेँ, तर परिस्थिति यस्तो बनिदियो कि हामी सँगै जान सकेनौँ, त्यस कारणले आज तपाईँलाई राजीनामा लिएर आउनुपर्ने स्थिति भयो। योभन्दा थप मैले भन्नुपर्ने कुरा केही छैन भनेर मसँग भन्नुभयो, हामीसँग भन्नुभयो। म तपाईँलाई अनेस्टली भनौँ, स्वास्थ्य क्षेत्र असाध्यै ठुलो विकृति विसङ्गतिको ठुलो चाङ छ, धेरै ठुलो व्यथिति छ, तर आम जनतासँग जोडिएको सवाल पनि यो स्वास्थ्य क्षेत्र हो। त्यस कारणले यसलाई सुधार नगरिकन कुनै पनि हिसाबले हामी यसबाट बाहिर जान सक्ने अवस्था छैन। स्वास्थ्य क्षेत्रलाई आम जनताको, गरिब जनताको पहुँचमा पुर्याउनु पर्नेछ। सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा दिन अत्यन्तै जरुरत छ है। त्यस कारणले गर्दाखेरि पनि यो क्षेत्रमा फोहोर फाल्न पनि त एकचोटि फोहोरमा त पस्नुपर्छ भन्ने हिसाबले मैले यो मन्त्रालयको जिम्मेवारी मैले लिएर गएको हो। तर मलाई खुसीको कुरा के छ भने म त्यहाँ गइसकेपछि मलाई कर्मचारी साथीहरू, मिडियाका साथीहरू, अरू सम्बन्धित सबै साथीहरूले अत्यन्तै ठुलो साथ सहयोग दिनुभयो। एउटा निष्ठापूर्वक इमान्दारिताका साथ स्वास्थ्य क्षेत्रमा एउटा सुधार ल्याउनका लागि पवित्र उद्देश्य बोकेर आएको नेतृत्व रहेछ भन्ने उहाँहरूलाई लागेपछि मैले साथ र सहयोग पाएँ। त्यसले गर्दा धेरै काम हामीले अगाडि बढाइसकेका थियौँ। खास गरी भन्नुहुन्छ भने एउटा न्यूनतम स्वास्थ्य सेवा मापदण्ड कार्यान्वयन गर्ने भनेर सुरुमै म मन्त्री बहाली हुँदै मैले त्यसमा चाहिँ नै हस्ताक्षर गरेको थिएँ। त्यहीभित्र रहेर अब अस्पतालहरूको चाहिने स्वास्थ्य सेवा प्रभावकारी बनाउने, पुरै अब अस्पतालहरूलाई चाहिने एउटा डिजिटलाइज प्रणालीमा लिएर जाने, आजसम्म डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरूको स्वास्थ्य मन्त्रालयमा अहिलेसम्म डिजिटल प्रणालीमा कोही पनि आएको अवस्था छैन। कुन डाक्टर कहाँ छ, कुन स्वास्थ्यकर्मी कहाँ छ, एक किसिमले भन्यो भने अहिले पनि अन्यलको स्थिति थियो। त्यसलाई एउटा डिजिटल प्रणालीभित्र लिएर ल्याउने होइन। त्यस्तै गरेर चाहिँ अस्पतालहरूका चाहिने पूर्वाधारहरू विकास गरेर लिएर जाने, सरसफाइमा उत्तिकै ध्यान दिने र अब अस्पतालमा चाहिँ सेवाग्राहीले लामो समय लाइनमा बस्नुपर्ने कुराको कम्प्लिटली अन्त गरिदिने र लाइन होइन अनलाइनबाट सेवा लिने, यो खालको परिस्थिति हामीले निर्माण गर्ने यसतर्फ हामीले गरेका थियौँ। साथै प्रदेशमा चाहिने विशेषज्ञ सेवा उपलब्ध गराउने, कति मुटुको अपरेसनको कुराहरू हुनसक्छ, क्यान्सरको उपचारको कुराहरू हुनसक्छ, किडनी ट्रान्सप्लान्टको कुराहरू हुनसक्छ, यस्ता कुरा साथै प्रदेशबाट ठुला अस्पतालबाट सेवा सुरु गरिहाल्ने भन्ने हिसाबले पनि हामीले सोच अगाडि बढाइराखेका थियौँ। त्यही अनुसार पनि हाम्रा कामहरू अगाडि बढेका थिए। नीतिगत क्षेत्रमा भन्नुहुन्छ भने एउटा दीर्घकालीन स्वास्थ्य क्षेत्र रणनीति मैले त्यहाँबाट निर्णय गरेर क्याबिनेटमा पठाइसकेको छु, जसले गर्दा स्वास्थ्य क्षेत्रको आउने 10 वर्षको नयाँ रणनीति कस्तो बन्ने भन्ने विषयमा चाहिँ नि त्यो नयाँ प्रस्तावहरूमा क्याबिनेटमा गएको छ। मलाई लाग्छ आज क्याबिनेटले निर्णय गर्नुपर्ने, गर्यो गरेन मलाई थाहा भएन। यी कामहरू पनि हामीले गऱ्यौँ र स्वास्थ्यसँग सम्बन्धित अरू थुप्रै नीतिगत सुधार गर्ने हिसाबले त्यसको एउटा कार्यदल बनाएर काम धमाधम अगाडि बढिराखेको थियो। 1-2 महिनामा मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा देखिने गरी एउटा राम्रै परिवर्तनहरू आउने थियो। हामी त्यो चरणमा पुग्दै थियौँ, अगाडि बढिराखेका थियौँ।